आज यो कार्यक्रम सुरु हुँदाखेरि नै तीनटा स्वस्ति शान्तिका कुरा भएका छन्। केवल घर परिवारका लागि छैन, नेपाल र नेपालीको लागि मात्र छैन, विश्वको शान्तिको लागि वेद मन्त्र हाम्रो चाहिँ गुरु महाराजबाट उच्चारण भयो, राष्ट्रका लागि उच्चारण भए। र अनि हामीले हाम्रो आस्थाको केन्द्र, एकताको केन्द्रको रूपमा राजाको लागि पनि यहाँ सम्मानका लागि आएर राष्ट्रिय गानहरू बजे। हामीले विभिन्न सेवा विभिन्न समुदायबाट आफ्नो तह र तब्कामा रहेर काम गर्दै आयौँ। देशमा लागू भएका लागू नभएका सातवटा संविधानहरूको इतिहास पछिल्लो आधुनिक युगको 2007 साल पछिको हेर्दाखेरि यहाँ क्रान्ति भए, आन्दोलन भए, तर देशको अवस्था, संस्कार संस्कृति, घरका चुलोका समस्याहरू थाती नै रहे। आजको धर्मसभाबाट जाने सन्देशमा पक्कै पनि मानवताको कुरा, हाम्रो धर्म संस्कार संस्कृतिको कुरा, मूल्यहीन राजनीतिले ल्याएका विकृतिलाई अब चाहिँ बदल्नुपर्छ, रोक्नुपर्छ। अब इनफ is enough अथवा अति भइसक्यो, अतिमेव वर्जयते भन्ने हाम्रो चाहिँ पूर्वी संस्कारले दिएका कुरालाई पनि हामी स्मरण गर्नुपर्छ। र यहाँ यो चाहिँ धर्मसभामा ल्याएका जुन यहाँहरू बुँदाहरू छन्, यहाँ चाहिँ 22वटा बुँदाहरू पढ्ने मौका पाएँ, योभन्दा पहिला पनि मौका पाएको थिएँ। मैले संक्षेपमा यहाँ आएका थिएँ अथवा मैले भन्न खोजेको यो सन्दर्भबाट 2007 सालबाट अहिले हामी 2080 सालमा पुग्दाखेरि विभिन्न आन्दोलन क्रान्ति भए। अब हामीले पनि विभिन्न आन्दोलनका लागि अब चाहिँ जनता एक भएर जानुपर्छ भन्ने आवाज लिएका छौँ। अब विकल्प छैन। शक्ति बन्दुकको नालबाट आउँछ भन्ने गलत धारणालाई अब हामीले माटोमा उभिएर बीपी कोइरालाले भनेको निर्णय गर्दाखेरि मातृभूमिको एक मुठी माटो लिएर छातीमा राखेर त्यसपछि मात्रै बोल्नु भन्छ। म त्यही कुरालाई सम्झेर भन्दछु, 2033 सालको बीपीवादको चाहिँ आएर जुन मिलनको चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ महायात्रा थियो, त्यसलाई सम्झिने दिने हो, त्यसको महत्त्व गएको छैन। उहाँलाई सम्झँदाखेरि राजाको गर्दनभन्दा माथि मेरो गर्दन छ भन्ने समाजवादको आवाजको कुरामा अघि पूर्व वक्ताले सम्झाउनु भयो, समाजवाद के हो? सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत। यी चिजहरू छ हाम्रो धर्ममा, धेरै कुराहरू छन्, फरक त्यति हो। अर्को पनि छ हामीले सम्झिनुपर्ने, ब्राह्मण राक्षस कलियुगो कलौ अथवा ब्राह्मण नै राक्षस हुन्छ भन्ने आएर टिप्पणी पनि भएका छन्, त्यो पनि सन्देश छ। ब्राह्मण भनेको जातको ब्राह्मण होइन, आफ्ना आफ्ना तह र तबका विधाका ब्राह्मण हुन्, जो धर्मको चाहिँ पद्धतिमा नरहेका ती राक्षस हुन् भन्ने कुराहरू सङ्केत गरेको छ। जातले ब्राह्मण हुँदैन, कोही कर्मले क्षत्रिय हुन्छ, कर्मले ब्राह्मण हुन्छ। जसले धर्मको धारणा गर्छ ती आफ्ना आफ्ना विधाका ब्राह्मण हुन्। अब सबै विधाका ब्राह्मणहरूले राष्ट्रलाई न्याय गर्नुपर्ने, नेपालीलाई न्याय गर्नुपर्ने, विश्व मानवतालाई न्याय गर्नुपर्ने बेला आएको छ भन्ने लाग्दछ। इतिहासलाई हेरेर हेर्ने हो भने 2007 सालबाट अहिलेसम्म भएका प्रधानमन्त्री को छन्? ब्राह्मण छन् जातका। तर जातको ब्राह्मण मैले भन्न खोजेको होइन, जिम्मामा तह र तब्कामा रहेका सेनाका, प्रहरीका, प्रशासनका, विकासका, सङ्घ संस्थाका, समुदायका, यी धर्म संस्थाका, हिन्दूका, मुसलमानका र क्रिस्चियनको नि कुरा उठाएको छ। सही धर्मावलम्बीहरू, सही ब्राह्मणहरूले, आफ्ना आफ्ना धर्मका विद्वानहरूले सही बोलिदिनु पर्ने बेला आएको छ। यो धर्मथलो हो, पूर्वीय सनातन संस्कृतिको यो शिर ठाउँ हो, यो शिव पाशुपत क्षेत्र हो, यो देश चाहिँ पशुपतिको देश हो। ब्रह्माले रचना गर्दाखेरि गरेका विभिन्न कालखण्डका आफ्ना अंशबण्ड हुँदाखेरि यो चाहिँ आएर भरतको जिम्मामा परेको राज्य हो, भारतको राज्य होइन। भरतले राजा गरेको अथवा राजा जनकभन्दा 10 पुस्ता माथिको भरतले को भागमा परेको भूखण्ड हो, जुन भूखण्डमा 22वटा 24वटा देशहरू पर्छ। अफगानिस्तान पनि को जमिन पनि यहाँ पर्छ, इरानको जमिन पनि यहाँ पर्छ, आएर इन्डोनेसियाको जमिन पनि पर्छ, मलेसियाको जमिन पनि पर्छ, भारतको जमिन, श्रीलङ्काको जमिन, मालदिप्सको जमिन, नेपालको जमिन पनि पर्छ। अब हामीले आवाज लिनुपर्ने कुरा यो हो, यो चाहिँ धर्म संस्कृतिलाई आएर निर्दिष्ट सदाचारको नीति भएको राजनीति आवश्यक पर्छ। हामीले अभियान पनि लागू गऱ्यौँ। म डाक्टर ठाकुर मोहन श्रेष्ठ, पूर्व एआइजी, म 10 वर्ष भयो सडकमा आएको, नेपाल नागरिक अभियान सञ्चालन गरेको थिएँ। पछिल्लो यो चुनावमा असोज 1 गतेबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएँ। म त्यहाँको कार्य सम्पादन समितिको चाहिँ सदस्य छु। म यहाँसँग सधैँभरि भेटिराखेको चिरपरिचित व्यक्तित्वहरू हुनुहुन्छ। धर्मसभामा आज हामी को को आएका छौँ, सङ्ख्यालाई नहेर्नुहोस्, सङ्ख्यालाई हेर्दाखेरि नआत्तिनुहोस् तपाईँ हामी कम छौँ भनेर। तपाईँ त्यहाँ सुनिरहनु हुने, हामी यहाँ बोलिरहेकालाई हेर्दाखेरि सङ्ख्या कम होइन। आधुनिक प्रजातन्त्रको नेता अमेरिकाका नेताले एउटाले भनेका थिए, आफ्नो छोरा पढ्ने स्कुलको प्रिन्सिपललाई चिठी लेखेर पठाएका थिए प्रजातन्त्रवादी नेताले, हे प्रिन्सिपल, तपाईँको बोर्डिङमा मेरो छोरा पढ्छ, मेरो छोराले अब हुलमा विश्वास नगरोस्, मेरो छोराले हुललाई महत्त्व नदियोस्, न्याय निर्णय र कर्म गर्दाखेरि आएर त्यहाँ मानवता हेरोस्, सत्यमा चाहिँ आधारित भएर अगाडि बढोस् भनेर प्रिन्सिपललाई लेखेको पत्रको स्मरण गर्दै तपाईँ हामी यहाँ थोरै भए पनि अब संस्कृति, प्रकृति र पद्धतिलाई हामीले सन्तुलित रूपमा मिलाएर गयौँ भने हाम्रो देशमा समस्या मात्र होइन, प्रशस्त समाधानका बाटाहरू छन्। आज हेर्नुहोस्, हिजो भर्खरै हामीले आएर अरबपति भनेका मान्छेका चाहिँ आएर व्यक्तित्वहरू पक्राउ परेका छन्। उच्च पदमा पुगेका मान्छेहरूको चाहिँ नाम आएको छ। नेतृत्व गर्ने ठुला ठुला नेता अथवा ठुलो माछा भन्छ संसारमा, ठुलो माछाको नाम आएको छ। सेनाको विरुद्धको कुरा आएको छ, प्रहरीको विरुद्धको कुरा आएको छ, नेता विरुद्धको कुरा आएको छ, अथवा राज्यका कुनै पनि अङ्गहरू बाँकी रहेका छैनन् विवादबाट, आलोचनाबाट। तर सत्यमेव जयते, सत्यको जित हुन्छ, सत्यको पक्षमा छौँ। धर्मसभाले सत्य छोड्दैन। हाम्रा परम पूजनीय आदरणीय श्री 1008 महात्मा स्वामीजीले पनि हामीलाई त्यही कुरामा चाहिँ निर्दिष्ट गर्नुहुनेछ। उहाँहरूले आफ्नो जीवन, एउटा शरीर, यो नाशवान शरीर हो, आत्मा अजर हुन्छ। हाम्रो चाहिँ धर्ममा कसैले सिन्धु भनोस्, कसैले हिन्दू भनोस्, कसैले पूर्वी सनातन भनोस्, तर विश्वमा रहेको चाहिँ अभिलेखमा हाम्रो पूर्वीय सनातन जुन संस्कृति छ, विश्वकै आएर इतिहासमा पहिलो दस्तावेज हो। कसैले कथाको रूपमा हेरोस्, वेदको रूपमा हेरोस्। म आज अन्तिममा चाहिँ एउटा स्मरण गर्ने, यहाँको कार्यक्रमलाई समर्थन गर्ने, जुटेर जाउँ भन्ने, एकता चाहिँ शक्ति हो भन्ने विषयमा भन्नुभन्दा अगाडि एउटा स्मरणमा आयो। यहाँहरू बोल्दा बोल्दै एउटा विश्वामित्र ऋषि र गुरु वशिष्ठको कुरा याद आयो। अघि तल चिया खाँदाखेरि चौरमा सम्झेको थिएँ, नाम आएन, अहिले नाम सम्झेँ गुरु वशिष्ठको। यो सन्दर्भ किन भन्न खोजेको म अन्तिममा हात जोडेर बिन्ती गर्नेछु। त्यो कथाको सारमा तलमाथि भयो भने स्वामीजीले, विज्ञहरूले मलाई करेक्सन गरिदिनु होला। त्यो भूमि नेपालमै छ, त्यसको नाममा नगरपालिकाको नाम पनि भएको छ, अथवा त्यो चाहिँ लेखेका चाहिँ पराशरको चाहिँ जन्मभूमि यहीँ आउँछ। त्यो अर्थमा विश्वामित्र ऋषि पनि विद्वान, हाम्रो धर्म संस्कारका वशिष्ठ पनि विद्वान। वशिष्ठका 100 भाइ छोरा थिए। त्यो 100जनामा विवाह एकजनाको छोराको मात्रै भएको थियो, 99जनाको चाहिँ विवाह भएको थिएन। दुवै विद्वानहरू यी त्यहाँ आएर चाहिँ त्यो ब्राह्मण यी विद्वानहरू हाम्रा ऋषिहरूको बिचमा द्वन्द्व हुँदाखेरि तन्त्र मन्त्र यन्त्र जन्त्रले चाहिँ उहाँले चाहिँ प्रयोग गर्दाखेरि 100वटा छोराहरू मारिए, विधवा एउटा बुहारी बाँचे, विवाह भएको एउटा। ती व्यक्तिले त्यो गुरु वशिष्ठ हरेस खाएर ठुलो नदीमा गएर हाम फाले, छराबाट मरेनन्, जलले स्वीकारेन। अर्कोतर्फ अब म आगोमा गएर चाहिँ त्यहाँ आत्महत्या गरेर मर्छु भनेर आगोमा हाम फाले, आगोले पनि स्वीकार गरेन। हाम्रो धर्मग्रन्थले बताउँछ कहानीले। यदि मैले गलत बोलेको भए मलाई करेक्सन गरिदिनु होला, मेरो बुझाइ कम छ भने मलाई बुझाइदिनु होला। तेस्रो कुरा, जमिन माटोले पनि हाम्रो पहाडबाट हाम चाहिँ पर्वतबाट हाम फाल्दाखेरि पनि मृत्यु भएन, जलमा जाँदाखेरि मृत्यु भएन, आगोमा चाहिँ आत्महत्या गर्दाखेरि पोलिएन। त्यसपछि घरमा फर्केर आउँदाखेरि, घरमा प्रवेश गर्दाखेरि घरमा बुहारी थिइन्, उहाँ वृद्ध ससुरा आएर विश्वामित्र वशिष्ठ गुरु हुनुहुन्थ्यो। वशिष्ठ गुरुले आवाज सुन्नुभयो, हे ब्राह्मण, अब तिमी वेद र धर्मको प्रचारमा लाग्यो।
भन्दाखेरि उहाँ आश्चर्य भएर बुझ्दाखेरि विद्वान थिए, कहाँबाट आवाज आए थाहा पाउनुभयो। उहाँले भन्नुहुन्छ त्यो बच्चाले बुहारीको पेटमा भएको बच्चा रहेछ एउटा, त्यो बच्चा हो, त्यही बच्चा नै नेपालमा जन्मेको देखिन्छ, त्यही बच्चाले चाहिँ धर्म संस्कार लेखेको आएको देखिन्छ, त्यो प्रचार गरौँ। आज नगरपालिकाको नाममा होइन, हामीले यहाँहरूले भने जस्तै अब हामीले हाम्रा यो वेदलाई राष्ट्रिय एउटा पुस्तकको रूपमा नाम ल्याउनुपर्छ भन्ने स्वामीजीले पहिला पहिला भन्नुहुन्थ्यो। धर्मसभाले त्यो पास गरोस्, आज त्यो पास गरेर पठाओस् आफ्नो सानो संस्थाबाट भए पनि। मैले यो कुराहरू सम्झाएँ। आज हेर्नुहोस्, ठुला ठुला नेताहरूको बिचमा झगडा भएको छ, पार्टीमा गुटबन्दी भएको छ, अभियानमा गुटबन्दी भएको छ। आफै आएर हेर्नुहोस् त, प्रजातन्त्रवाद भन्ने पार्टी ठुला पार्टी, कम्युनिस्ट भन्ने ठुला पार्टीहरू, कम्युनिस्टको कम्युन शब्द, समानता शब्द जुन हो, उनीहरूको चाहिँ हार्मोनाइजेसन भन्छ, एकअर्कामा चाहिँ सद्भाव राख्ने भन्छ, त्यो भाव देखिँदैन। कम्युनिस्टको क नबुझेको मान्छेहरू प्रधानमन्त्री भएर ठुलो पार्टी भएर यो देशमा बस्यो, यो माटोमा बस्यो। सायद कलियुगको प्रभाव होला यो, मैले मेरो बुझाइमा। प्रजातन्त्रका ठुला पार्टीहरू आज गएर यहाँ आएर मिलेको छ, यो फ्युजन भएको छ, प्रजातन्त्रवाद र कम्युनिस्टवादको फ्युजन भएको छ। धर्म संस्कारबाट निर्दिष्ट हुनुपर्ने अथवा कार्ल मार्क्सकै सिद्धान्तबाट तिनीहरू आउनुपर्ने अथवा आएर चाहिँ by the people, for the people, of the people भन्नेबाट आउनुपर्ने। तपाईँ हामी भनेको आएर भन्छ कि धर्म संस्कार संस्कृतिले दिएको छ, सर्वे भवन्तु सुखिन भन्ने बातबाट हामी जुन आएछौँ त्यसलाई तुलना गऱ्यो भने पक्कै पनि हाम्रो जित हुन्छ। हाम्रो धारणाले यी सबै राजनैतिक धारणालाई गभर्न गर्छ, शासन गर्न सक्छ। फरक त्यति हो, हाम्रा साधकहरू, हाम्रा गुरुहरू, हाम्रा पण्डितहरू, हाम्रा विद्वान ब्राह्मणहरू, विज्ञहरूले त्यो मन्त्र तन्त्र ल्याउनु पर्यो। अशोक पुष्प विमान बनाउने मन्त्र कहाँ लुकेको छ ल्याउनु पर्यो। अब हामी चाहिँ रुद्री गर्दाखेरिका पानी उम्लिने मन्त्र कहाँ छन्? हाम्रा धामी जागरीहरूको चाहिँ तन्त्र मन्त्रले आउँछन्। अहिले काठमाडौँका कुना कुनामा, पहाड र तराईका कुना काप्चामा गएर कापेर आउने, म कुनै अमुक कुनै धर्मको चाहिँ परधर्मको नाम लिन चाहँदैन, अहिले उहाँको अधिकार हो। त्यहाँ कापेर चाहिँ आएर उपचार गरेको देखिन्छ। आम संसारमा बुझेर हो कि नबुझेर हो अथवा आधुनिक प्रोपोगन्डाको लागि हो, यो यहाँहरूले निर्णय गर्ने हो, न्याय गर्ने हो। अब नेपाललाई बचाउन, नेपाललाई बनाउन र नेपाल बचाउन हामीले बाहिर जानु पर्दैन। हामीले अझ सिधै भन्ने हो भने चाइनाको दास बन्नु पर्दैन, भारतको दास बन्नु पर्दैन। तर हाम्रो धर्म संस्कार संस्कृतिले लिएको कुरामा दुवै छिमेकीको फाइदा लिन हाम्रो नेताले सकेन, हाम्रो सरकारले सकेन। आज लिपु रोइराखेको छ, आज चाहिँ हाम्रो चाहिँ सुस्ता रोइराखेको छ, चार जात 36 वर्ण रोइराखेको छ, भ्रष्टाचारले चाहिँ आएर चाहिँ चुलीलाई लिएको छ, अछुतो कोही छैन। तैपनि अब हामीले भाषणमा सीमित रहने, ठुला पार्टीले मात्र निर्णय गर्ने हो भने मैले भन्ने गरेको छु, एक हप्ता अगाडि मात्रै 12 खरीमा मेरो एउटा चाहिँ आर्टिकल लेख निस्केको छ। त्यो लेखमा भू राजनीतिक चक्रव्यूहमा नेपाल लेखेको छु र मैले क्रान्तिको प्रतिक्रान्ति भएन, अघि भनेको थिएँ सुरुमा मैले 7 सालको क्रान्तिको प्रतिक्रान्तिको रूपमा व्यथिति भएपछि राष्ट्रवादी राजा महेन्द्रले ल्याएको चाहिँ चाल्नुभएको कदमको आधार त्यो प्रतिक्रान्तिको रूपमा देखिन्छ। विकासका लागि प्रतिक्रान्ति, विरोधका लागि होइन। कतिवटा स्कुल खोले, विश्वविद्यालय खोले, आएर बल्ल आएर धन्यवाद दिन चाहन्छु। चाहिँ आएर चाहिँ सही बाटोमा आउन लाग्या हो भने अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। यही फोरमबाट विभिन्न उद्योगहरूलाई चाहिँ आएर पुनर्स्थापन गराउने चाहिँ नीति लिनुभएको छ। करेक्सन भएर आयो भने हाम्रो पूर्वीय धर्ममा छ, प्रायश्चित गर्ने मौका हो। कम्युनिस्टको आत्मा आलोचना मात्रै होइन, हामी कहाँ प्रायश्चित गर्ने आएर चाहिँ क्षमादानका चाहिँ सिद्धान्त छ। त्यो क्षमादान यो माटोले गर्नेछ। उहाँहरूले भन्नु पर्यो कि यो देशमा ल्याएको माओवादीको जनयुद्ध चाहिँ बाह्य चाहिँ प्रभावको थियो, प्रायोजित थियो, गल्ती गऱ्यौँ, 12 बुँदे विदेशमा गएर गरेको त्यो गल्ती थियो भनेर तपाईँ क्षमादान माग्ने विदेशी संस्थासँग होइन, विदेशी शक्तिसँग होइन, नेपाल र नेपालीसँग माग्नुहोस्। 17,000 प्लस मान्छे मारिएका तपाईँका कमजोरी, तपाईँका चाहिँ अल्पदृष्टि र व्यक्तिवादका दृष्टिले हो। खरबौँको चाहिँ क्षति भएको छ। 3 पुस्तामा परेको असर देखिन बाँकी छ, भर्खर भर्खर अलिअलि देखिएको छ, आएर छोराको चाहिँ त्यहाँ तहमा चाहिँ देखिन लागेको छ। नाति तहको प्रभाव, सामाजिक प्रभाव देखिन अझै अझ 1 दशक 2 दशक लाग्न सक्छ। त्यो स्थितिलाई बचाउने हो भने अझ पनि हामीसँग समय छ, हामीसँग समस्या मात्र होइन, समाधानका बाटा छन्। धर्म संस्कारका कुराहरूलाई हामीले वैज्ञानिक रूपमा, आधुनिक रूपमा, अन्तर्राष्ट्रिय परिवेशमा हामीले कन्भिन्स गरेर बुझाएर जानुपर्नेछ। पहिला हामी सुधार आफैबाट गरौँ, आफ्नै घरबाट गरौँ, आफ्नै पार्टीबाट गरौँ, आफ्नै अभियानबाट गरौँ, आफ्नै संस्थाबाट गरौँ। यो देशमा सम्भावनाको कुरा गर्दाखेरि हिमालयन बेल्ट छ। अब हामी चाहिँ आएर एउटा अर्को कुरा आवाज किन नउठाउने, अर्को कुरा छलफलको लागि राख्छौँ। हिमालमा चढेर विदेशीको डलरको शुल्क लिनुभन्दा आज संस्थानीको नाममा आएको हिमाल कहाँ छ? त्यो मानसरोवर हिमाल हो कि नेपालको हिमाल हो? मानसरोवर हिमालमा चाहिँ आएर चाहिँ शिवको घर हो भने उहाँको ससुराली घर त नेपालको सगरमाथा हिमाल हो। हिमालमा विदेशी बुट लतार्ने काम, लछार्ने काम नगरौँ। हिमालमा तल्लो तहसम्म राखेर माथि तह पवित्र बनाएर राखौँ। कसैले यो चाहिँ बोलेको छैन, सरस्वतीले मलाई अहिले स्मरण गराएको छ। हिमालमा चढेर त्यहाँ आएर पाइलो टेकाउनुभन्दा, हाम्रो चाहिँ आस्थाको केन्द्रमा खुट्टा टेकाउनुभन्दा हामी शिर टेकाउने व्यवस्था गरौँ। बरु हेलिकप्टरबाट घुमाएर चार्ज लिएर दर्शन गर्ने व्यवस्था मिलाउँ, हेर्ने व्यवस्था मिलाउँ। ओमकार समूहले दर्शन गर्लान्, अरू समूहले हेर्लान्, अरू धर्मले। तर त्यहाँ चढाएर 200-400 1000 डलरका कुरामा लोभमा हिमालमा चाहिँ आएर त्यो बुट, विदेशी बुटहरू, विभिन्न विभिन्न अस्वाभाविक बुटहरू, परधर्मका बुटहरू त्यहाँ चाहिँ आएर परेड खेलाउनुभन्दा लोभमा त्यसलाई पुज्ने स्थल बनाऊ, पर्यटनको केन्द्र बनाऊ, हिमालयन बेल्ट बनाऊ। अर्को हामीसँग बुद्ध नलेज बेल्ट बनाऊ, विभिन्न देशसँग सर्कल बनाउन सकिन्छ। हामीसँग पर्यटनका लागि हामीसँग जलशक्ति छ। हेर्नुहोस्, जापानले आवाज उठाएको छ विश्वको जलशक्तिलाई अन्तर्राष्ट्रिय मानवको अधिकार बनाउनु पर्छ भनेर आवाज उठाइसकेको छ। हामी यहाँ खुसी भएको छौँ सानसानो व्यापारको रूपमा बिजुली कसैलाई बेचेर अथवा उत्पादन गर्न दिएर। अब हामीले उत्पादन मात्रै होइन, बिक्री गर्ने मात्रै होइन, हामीले त उपभोग गर्ने, कन्ज्युम गर्ने नेपालमा अलि ल्याउनु भएको थियो, उहाँले कुरा ल्याउनु भएको थियो पूर्ववक्ताले। अब सबै पानीबाट चाहिँ रेल चलाउने, पानीबाट चाहिँ भान्सा चलाउने, पानीबाट चाहिँ बिजुली चलाउने, पानीबाट चाहिँ क्यामेरा चलाउने, पानीबाट यो चाहिँ हाम्रो यो बोल्ने चाहिँ यो डिभाइसहरू चलाउने, अथवा संस्कृति, प्रकृति र पद्धतिलाई, तिनवटा कुरा, संस्कृति, प्रकृति र पद्धति, साइन्सलाई सन्तुलित रूपमा चाहिँ लिएर अगाडि बढौँ, यो कामना गर्छु। मौका दिनुभयो आयोजकलाई धन्यवाद। जय हिन्दू राष्ट्र, जय राष्ट्रवाद, जय नेपाल।